प्रियहरू, यहाँहरूलाई फेरि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। गएको केही समय अगाडि मैले उत्पत्तिको पुस्तक एक अध्यायबाट यहाँहरूलाई परमेश्वरको जिउँदो वचन बाँडेको थिएँ र आज दुई अध्यायबाट परमेश्वरको वचन बाँड्न गइरहेको छु। दुई अध्यायमा हामीले एउटा ठुलो चित्र पाउँछौँ। परमेश्वरले सारा संसारभरिका थोकहरू सबै सबै कुराहरू सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि उहाँ विश्राम लिनुभयो र विश्राम लिएको दिनमा उहाँले सृष्टि गरिएका सबै कुराहरू हेर्नुभयो र उहाँलाई त्यो असल लाग्यो र उहाँ धेरै खुसी हुनुभयो। प्रियहरू, जीवनमा धेरैपल्ट हामीले गरेका कामहरू, हामीले बनाएका थोकहरू, हामीले लिएका शिक्षाहरू, हाम्रा भोगाइहरू कहिलेकाहीँ हामीलाई तितो लाग्न सक्छ, मिठो नलाग्न सक्छ, दिक्क लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ र हामी धेरै टेन्सनमा बस्न सक्छ। तर परमेश्वरलाई कहिल्यै पनि त्यस्तो लागेन। जे जे कुराहरू उहाँले बनाउनु भयो त्यो कुरा हेर्नुभयो र त्यो असल लाग्यो र त्यो सुन्दर थियो र सातौँ दिन उहाँले विश्राम लिनुभयो। के उहाँ थाक्नुभयो? के उहाँलाई थकाइ लाग्यो? उहाँले धेरै चिज बनाएको कारणले गर्दाखेरि उहाँको पसिना चुहियो, उहाँको स्टामिना घट्यो? No, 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 no. उहाँले रियलाइज गर्नुभयो, उहाँले आफ्नो सुन्दरतालाई महसुस गर्नुभयो, उहाँले रमाउनु भयो। हाम्रो परमेश्वर चाहिँ जब जब तपाईँको र मेरो जीवनमा काम भएको उहाँले देख्नुहुन्छ, स्वर्ग रमाउँछ, परमेश्वर रमाउन सुरु गर्नुहुन्छ। जब जब हाम्रो जीवनमा हाम्रो प्रगति हुन्छ, उन्नति हुन्छ, सफलता हुन्छ अनि धेरैवटा कुराहरू हाम्रो अगाडि हुन थाल्छन्। शून्यताबाट जीवन गइरहेको बेलामा, अन्धकारबाट जीवन गइरहेको बेलामा, केही नभएको परिस्थितिमा जब केही हुन थाल्छ, थोरै भए पनि व्यापारको बिउ उम्रिन थाल्छ, थोरै भए तापनि हाम्रो एजुकेसनको बिउ उम्रिन थाल्छ, थोरै भए तापनि हामीले गरेका कामहरू सक्सेस हुन थाल्छन्। त्यसपछि हामीलाई रमाउनु मन लाग्छ अनि हामीलाई हेर्न मन लाग्छ अनि त्यो खुसी लाग्छ अनि असल लाग्छ। तर आजको यो व्यस्त संसारमा कसैलाई पनि आफ्नो काम फर्किएर हेर्ने फुर्सद छैन, कसैलाई पनि आफ्नो कुराहरू फर्किएर हेर्ने फुर्सद छैन। एकछिन अडिनुहोस् न, एकछिन रोकिनुहोस् न, एकछिन आफैले आफैलाई विचार गर्नुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ। हेर्नुहोस् त, 80 वर्ष त तपाईँ भाग्नु भइसक्यो, 20 वर्ष तपाईँ भाग्नु भइसक्यो, अनि 40 वर्ष अझै भनौँ भनेदेखि कतिजना कतिौँ वर्षसम्म तपाईँ भाग्नु भएको छ, दौडिनु भएको छ, कुद्नु भएको छ। एकछिन अडिएर हेर्नुहोस्, जिन्दगी कति धेरै सुन्दर छ, कति धेरै उपलब्धि तपाईँले गरिसक्नु भएको छ। नभएको कुरामा गुनासो गरेर, नभएको कुरामा दिक्क मानेर बस्नुभन्दा पनि भएको कुरालाई हेरेर रमाउनु चाहिँ आशिषित जीवन हो। प्रियहरू, एकजना व्यक्ति जो उसँग केही थिएन, ऊ गरिब थियो, दुखी थियो, अनि उसको जीवनमा धेरै धेरै गरिबपना थियो। अनि जहिले पनि बिहान उठ्थ्यो अरे, अनि माथितिर हेर्थ्यो अरे, अनि ईश्वरलाई थुक्क भन्थ्यो अरे। भोलिपल्ट फेरि ऊ बिहान उठ्थ्यो अरे, फेरि माथितिर हेर्थ्यो अरे, थुक्क भन्थ्यो अरे, होइन। उसको जिन्दगी नै ईश्वरलाई थुकेर जान लागिसक्यो। बिहानै उठेको छ, यसो हेरेको छ, थुक्क गरेको छ, भोलिपल्ट यसो माथि हेरेको थुक्क गरेको छ, बिहानदेखि बेलुकासम्म थुकेको थुकै। अनि किन थुकेको हो भनेर धेरै मानिसहरूले भन्दाखेरि चाहिँ उसले भन्थ्यो अरे, संसारमा यति धेरै धनी मानिस जन्मिएका छन्, संसारमा यति धेरै एजुकेटेड मान्छेहरू जन्मिएका छन्, संसार यति धेरै सुन्दर छ, तर मेरो जिन्दगी चाहिँ यस्तो कति साह्रो गरिब, एउटा जुत्ता लाउनुको लागि पनि पैसा छैन मसँग। यसो हेर्थ्यो अरे, बिहान जुत्ता देख्थेन अरे खुट्टामा, अनि माथि हेऱ्यो थुक्क, मलाई यस्तो गरिब घरानामा जन्माउने, मलाई यस्तरी जन्माउने भनेर गुनासो मात्रै, कम्प्लेन मात्रै गरिरहेको थियो अरे। उसको अनुहार कालो भइसक्यो, उसको शरीर पुरै रोगी भइसक्यो, गुनासो मात्रै गरिरहने। अनि अचानक यसरी आराधना गर्न जाने क्रममा यसो हेरेको त एकजना व्यक्ति आराधना गरिरहेको रहेछ अरे, खुसी भएर रमाइरहेको रहेछ अरे। अनि यसो हेऱ्यो अरे, अनि उसको खुट्टै थिएन अरे। खुट्टा नभएको व्यक्ति पनि पुरा आराधना गरिरहेको थियो अरे, रमाइरहेको थियो अरे, उसले परमेश्वरलाई आराधना महिमा चढाइरहेको थियो अरे। अनि उसलाई रियलाइज भएछ, म जुत्ता नहुने व्यक्ति जहिले पनि ईश्वरलाई थुकिरहेको छु, त्यो खुट्टा नहुने व्यक्तिले ईश्वरलाई आराधना गरिरहेको छ। समस्या त सृष्टिमा होइन रहेछ, समस्या मेरो दृष्टिमा रहेछ।
म त कति साह्रो गलत तरिकाले पो जीवन जिइरहेको रहेछु। सन्तुष्ट मेरो जीवनमा रहेन रहेछ, सन्तुष्टि मेरो जीवनमा रहेन रहेछ। सन्तुष्टि त त्यो व्यक्तिमा रहेछ, धनी त त्यो व्यक्ति रहेछ जसको खुट्टा नभएर पनि उसले आराधना गरिरहेको थियो, जसले परमेश्वरलाई महिमा चढाइरहेको थियो। धेरैपल्ट हाम्रो बानी चाहिँ के हुन्छ भन्दाखेरि हामी नभएको कुरालाई खोज्दै खोज्दै हिँड्छौँ, भएको कुरालाई चाहिँ महसुस नै गर्दैनौँ, भएको कुरालाई हामी मूल्याङ्कन नै गर्दैनौँ। याद गर्नुहोस् त, नभएका कुराहरूभन्दा, हुन नसक्ने कुराहरूभन्दा, हुँदै नहुने कुराहरूभन्दा तपाईँसँग भएका कति धेरै असल कुराहरू तपाईँको अगाडि छन्। तपाईँसँग भएका कुराहरू कति असल छन्, कति महिमित छन्, कति मूल्यवान छन्। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनलाई फर्किएर हेर्नुहोला। आज म केही भर्सहरू लिएर यहाँहरूको बिचमा आएको छु र जुन पदले तपाईँलाई र मलाई निकै नै आशिष दिनेछ। उत्पत्तिको पुस्तक 2 अध्याय पुरै पढ्नको लागि समय छैन र पनि म पुरै पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुराहरू बनाइ सिद्धिए। आफूले गर्नुभएका काममा छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन, भूमिमा कुनै घाँसपात पनि उम्रिएको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खन्जोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्किएर उठेर समस्त पृथ्वीहरूलाई भिजाउँथे। तब परमप्रभु परमेश्वरले भूमिको बाटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिम किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल खराबको ज्ञान दिने फलको रुख पनि लगाउनु भयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर चारवटा शाखा भएको थियो। पहिलो नदीको नाम पिसोन हो। त्यो नदी हो जुन हविलाको समस्त मुलुकमा बग्छ। जहाँ सुन पाइन्छ त्यस देशको सुन असल हुन्छ। त्यहाँ खोटो र आनिक्सहरू पनि छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशमा बग्ने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो र असुरको पूर्वपट्टि बग्छ र चौथो नदीको नाउँ चाहिँ युफ्रेटिस हो। 15औं पद। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले निसङ्कोच मानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्नलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडकै हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र तर लजाउँदैन थिए। अदनको बगैँचाको मालिक परमप्रभु परमेश्वर हुनुहुन्थ्यो अनि त्यसको गोडगाड गर्ने जिम्मा चाहिँ आदमले पाएको थियो र आदम त्यो बेलाको सबैभन्दा धनी व्यक्ति थियो। जति पनि जनावरले नाम पाएका थिए आदमबाट नै पाएका थिए, ठाउँले नाम पाएको थियो त केवल आदमबाट नै पाएका थिए। तर आदमको जीवन यति साह्रो शून्य थियो, यति साह्रो एक्लो थियो, उसलाई सुहाउने कोही पनि त्यस ठाउँमा थिएन, कोही पनि उसले पाएन। परमप्रभु परमेश्वरलाई रियलाइज भयो, यो मानिसले धेरै जनावरको नाम राखेको छ, धेरै ठाउँको नाम राखेको छ, धेरै ठुलो अधिकार यो मान्छेले पाएको छ, तर यसलाई सुहाउँदो चाहिँ कोही पनि भएन। जब हाम्रो अभाव परमेश्वरको दृष्टिमा पर्छ, परमप्रभु परमेश्वरले हाम्रो निम्ति असल कुरा गर्न चाहनुहुन्छ। प्रियहरू, आदम धनी थियो, आदमसँग सबै कुराहरू थियो, वस्तु भाव आदि इत्यादि, सुन्दर बगैँचा थियो, तर आदमसँग सुहाउने सहयोगी थिएन। अनि यो कुरो चाहिँ परमप्रभु परमेश्वरलाई थाहा भयो। तपाईँ सोच्दै हुनुहुन्छ होला, मेरो जीवनमा धन छ, सम्पत्ति छ, एजुकेसन छ, आदि इत्यादि सबै कुरा छ, म डेनमार्कमा बस्छु, युएसमा बस्छु, म क्यानाडामा बस्छु, म युकेमा बस्छु, म संसारको टप टप देशमा म घुमेको छु, मेरो लागि सबै कुराहरू ठिक छ। तर कहिलेकाहीँ यस्तो लाग्न सक्छ, तर कुनै कुरा यस्तो छ जुन ठाउँमा चाहिँ म शून्य छु, मलाई निराशपनले सताउँछ, एक्लोपनले सताउँछ, मेरो मनमा शान्ति छैन, पीडा छ, कष्ट छ, वेदना छ भन्ने तपाईँलाई मन लाग्छ भनेदेखि परमप्रभु परमेश्वरले स्वर्गबाट तपाईँलाई हेर्दै हुनुहुन्छ र तपाईँको लागि सुहाउने कुरो परमप्रभु परमेश्वरले दिन चाहनुहुन्छ। आदमलाई परमेश्वरले सुहाउने कुरो दिनुभयो, असुहाउँदो कुरो दिनु भएन, बिग्रिएको, भत्केको, पछताउनु पर्ने, पश्चातापमा लानुपर्ने कुरा दिनु भएन, सुहाउँदो कुरो दिनुभयो। जब परमप्रभु परमेश्वरले दिनुहुन्छ नि प्रियहरू, उहाँले सुहाउने कुरो दिनुहुन्छ, तपाईँलाई र मलाई सुहाउने कुरो दिनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ होला सबैको मिनिस्ट्री छ, मेरो छैन। तपाईँ जब परमेश्वर राइट टाइममा आउँछ, परमेश्वरले तपाईँलाई सुहाउँदो सेवकाई दिनुहुन्छ, तपाईँलाई सुहाउँदो सेवकाई दिनुहुन्छ। तपाईँलाई लाग्ला सबैको राम्रो बिजनेस छ, मेरो छैन। तपाईँलाई परमेश्वरले उहाँको समयमा सुहाउँदो बिजनेस दिनुहुनेछ। तपाईँलाई लाग्छ होला सबैको जोडी छ, सबैको श्रीमान श्रीमती छ, मेरो छैन। परमेश्वरको समयमा परमेश्वरले तपाईँलाई सुहाउँदो जोडी पनि दिनुहुन्छ। हामीले हतार गरेर, हामी चिच्याएर, हामी कराएर शारीरिक सांसारिक साइड इफेक्ट्सहरू निस्किन्छ। जब राइट टाइम आउँछ, परमप्रभु परमेश्वरले सुहाउँदो कुरो दिनुहुन्छ। यहाँ परमेश्वरको डिजाइनमा छ, सबै कुरो सुहाउँदो छ, तर आदमको निम्ति सुहाउँदो छैन। किन भन्दाखेरि आदमको निम्ति सुहाउँदो कुनै पनि स्त्री बनाइएको थिएन अथवा भएको थिएन, परमेश्वरले निकाल्नु भएको थिएन। थाहा छ प्रियहरू, आदमलाई सुहाउँदो स्त्री परमप्रभु परमेश्वरले कहाँबाट ल्याउनु भयो? आदमबाट नै निकाल्नुभयो। हात्तीबाट निकाल्नु भएन, बाघबाट निकाल्नु भएन, अनि त्यसपछि बिरालोबाट निकाल्नु भएन, अनि कताबाट कता कताबाट निकाल्नु भएन, आदमबाटै निकाल्नु भयो। आदमको मनको नजिकबाट निकाल्नु भयो। त्यस कारणले गर्दाखेरि श्रीमती सधैँ मनको नजिक नै हुने गर्छिन्, होइन? आदमबाट निकाल्नु भयो। कसरी निकाल्नु भयो? आदमलाई मस्त निन्द्रामा पार्नुभयो। 20 पददेखि म पढ्न चाहन्छु। यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। जब परमप्रभु काम गर्नुहुन्छ नि प्रियहरू, तपाईँ र म एक्टिभ नभए तापनि, तपाईँ र म चलाख नभए तापनि, तपाईँ र म इनर्जेटिक नभए तापनि, तपाईँ र म फेमस नभए तापनि परमप्रभुले काम गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ। यहाँ आदमलाई परमप्रभु परमेश्वरले मस्त निन्द्रामा पारेर अपरेसन गरेर अनि त्यस पछाडि गएर चाहिँ चिरेर काटेर करङहरूमध्येको एउटा करङ लिएर त्यो करङबाट परमप्रभु परमेश्वरले स्त्रीलाई निकाल्नु भएको छ। अनि आदमको आँखा खोल्ने बित्तिकै आदमले एउटा शब्द भनेका छन्, ओहो, यो त मेरै हाडको हाड र मेरै मासुको मासु हो। जब परमप्रभु परमेश्वरले तपाईँलाई मस्त निन्द्रामा पार्नुहुन्छ, जब तपाईँले केही देख्नुहुन्न, औ तपाईँलाई लाग्छ औ मेरो सबै कुरा सिद्धियो, मैले संसारलाई देख्न सकेको छैन, मैले मेरो उपलब्धिलाई देख्न सकेको छैन, मेरो भविष्यलाई देख्न सकेको छैन, हो म त हारेको छु, हो त म त अन्धो तुल्याइएको छु, म त अन्धकारमा छु, मेरो निम्ति कुनै आशा छैन। तपाईँ सोच्दै हुनुहुन्छ होला। परमप्रभु परमेश्वर जब काम गर्नुहुन्छ प्रियहरू, उहाँले निन्द्रामा पारेर भए पनि निन्द्राबाट असल कुरा निकाल्नुहुन्छ। तपाईँले केही नदेखे तापनि, तपाईँ डिएक्टिभेट भए तापनि परमप्रभु परमेश्वरले तपाईँबाट केही कुरा निकाल्नुहुन्छ, किनभने उहाँ चाहिँ शून्यताबाट, अन्ध्यारो परिस्थितिबाट, मृत्युबाट जीवन निकाल्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँलाई लाग्ला, तपाईँ सोच्दै हुनुहुन्छ होला, मेरो बिजनेस अन्धकार छ, मेरो बिजनेस निन्द्रामा छ, कोरोनाको कारणले गर्दाखेरि, यो कोभिड-19 को कारणले गर्दाखेरि मेरो चर्च निन्द्रामा छ, मेरो फाइनान्स निन्द्रामा छ, मेरो बिजनेस निन्द्रामा छ, मेरो रिलेसन निन्द्रामा छ, मेरो विश्वासीहरू निन्द्रामा छ। No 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 no, don't worry. परमप्रभुको समयमा परमप्रभु परमेश्वरले निन्द्राबाट पनि जीवन निकाल्न सक्नुहुन्छ, अन्ध्यारोपनबाट पनि जीवन निकाल्न सक्नुहुन्छ। यहाँ त्यही नै भएको छ। आदमलाई मस्त निन्द्रामा पारेर परमप्रभु परमेश्वरले आदमबाट नै स्त्रीलाई निकाल्नु भएको छ। अनि त्यो स्त्री चाहिँ आदमको निम्ति सुहाउने स्त्री भएको छ। त्यो स्त्री आदमको लागि सुहाउने स्त्री, आदमसँग मिल्ने स्त्री। आदमले भनेका छन्, यो त मेरो हाडको हाड, मेरो मासुको मासु। केही समयको लागि तपाईँको जीवनमा परिवर्तन आएन होला, केही समयको लागि तपाईँ आँसुमा बस्नु पर्यो होला, केही समयको लागि तपाईँ निन्द्रामा पर्नु पर्यो होला, केही समयको लागि तपाईँको अगाडि सबै कुरा सिद्धिएको जस्तो तपाईँलाई अनुभव भयो होला, केही समयको लागि तपाईँलाई ट्राजेडी परेको जस्तो भयो होला, केही समयको लागि तपाईँको मनमा ठुलो चोट लाग्यो होला। बिछोडको चोट हुनसक्छ, डिप्रेसनको चोट हुनसक्छ, एन्जाइटीको चोट हुनसक्छ, अभावको चोट हुनसक्छ, पीडाको चोट हुनसक्छ, बिजनेसमा भएको घाटाको चोट हुनसक्छ, सेवकाईमा भएको घाटाको चोट हुनसक्छ, सेवकाईमा सेवकाई गर्दा गर्दै पनि रुनुपर्ने एउटा सोच हुनसक्छ। विभिन्न प्रकारको चोटहरू तपाईँको जीवनमा हुनसक्छ। तर परमप्रभुले हरेक चोटहरूलाई खोटरहित बनाएर त्यहाँबाट स्पेसल कुरा निकाल्न चाहनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ सोच्नुहोला, मैले मेरो जीवनमा केही पनि गर्न सकिनँ। न, परमप्रभु परमेश्वरले गर्नुहुन्छ। धेरैपल्ट हामीलाई परमप्रभुको अगाडि गएर प्रभु म हाजिर छु, मेरो बल, मेरो बुद्धि, मेरो विचार, मेरो भावना, मेरो सोच, मेरो आइडिया, मेरो खुबी, मेरो रिपोर्ट, मेरो मस्तिष्क मैले प्रयोग गरेर केही भएन, अब म सुत्न चाहन्छु अपरेसन थिएटरमा, तपाईँले मेरो जीवनलाई लिनुहोस् र तपाईँको उपस्थितिमा मेरो जीवनलाई चलाउनुहोस् भनेर यदि कोही सेवकले भन्छ, यदि कोही व्यक्तिले भन्छ भनेदेखि परमप्रभु परमेश्वरले त्यो लेभलमा पुर्याउनुहुन्छ। पहिला परमप्रभु परमेश्वरले जीवन चाहनुहुन्छ। आदमले जीवन दियो, यस म निदाउँछु, यस म सुत्छु। जब परमप्रभु परमेश्वरले आदमलाई सुताउनु भयो, मस्त निन्द्रामा पार्नुभयो, त्यसपछि करङ लिनुभयो र त्यो करङ लिइसकेपछि खाली भएको ठाउँमा मासुले भरिदिनु भयो। यहाँ लेखिएको छ। तपाईँ सोच्नुहुन्छ होला, मैले परमप्रभुलाई मेरो रुपियाँ पैसा दिएँ भने त म त खाली हुन्छु त, मैले परमप्रभुलाई मेरो जवानीपन दिएँ भने त म खाली हुन्छु त, मैले परमप्रभुलाई मेरो छोरा सेवकाईको लागि दिएँ भने त म त गरिब हुन्छु त। तपाईँ सोच्नुहुन्छ होला, त्यो सोच्नुहुन्छ होला। नो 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 नो, तपाईँले परमप्रभुलाई दिनुहुन्छ, परमप्रभुले निकाल्नुहुन्छ। परमप्रभुले निकालेको ठाउँ भ्वाङ पर्ने गरेर, क्यान्सर हुने गरेर, त्यहाँनिर खाल्टो हुने गरेर छोड्नुहुन्न। त्यहाँनिर परमप्रभु परमेश्वरले केही न केही आशिष राखेर भर्नुहुन्छ, टाल्नुहुन्छ, जगाउनुहुन्छ, पहिलाको लेभलमा लानुहुन्छ। हालेलुया। यो वचन बोल्दै गर्दाखेरि ममा परमेश्वरले यस्तो प्रकारको रेभेलेसन दिनुभयो। अहिलेको सेवकाई चाहिँ भाग दौड आदि इत्यादि, बिहानदेखि बेलुकासम्म भागेको भागेकै, कुदेको कुदेकै, केही बाँकी हुँदैन आफ्नो हिसाबमा। बेलुका फर्केर हेऱ्यो, कुदेको पनि हो, भागदौड गरेको पनि हो, ठुल्ठुलो मिटिङ गरेको पनि हो, सेवा कन्फरेन्समा बोलेको पनि हो। बेलुका घरमा आएर यसो विचार गर्दाखेरि पसिना बाहेक आफ्नो खातामा, आफ्नो अकाउन्टमा केही पनि हुँदैन। प्रियहरू, तपाईँ र म एक्टिभ हुँदैमा, तपाईँ र म भागदौड गर्दैमा परमप्रभुको काम हुन्छ भन्ने पनि छैन। तपाईँ र म जब परमेश्वरसँगको सम्बन्धमा हुन्छौँ, उहाँले हाम्रो जीवनबाट हामीलाई असल कुराहरू निकालेर आशिषित बनाउन चाहनुहुन्छ। परमेश्वरसँगको सम्बन्धमा जब हामी हुन्छौँ, अदनको बगैँचामा जब हामी हुन्छौँ, परमेश्वरको फेभरमा जब हामी हुन्छौँ, परमेश्वरको सामर्थ्यमा जब हामी हुन्छौँ, परमेश्वरले हामीबाट नयाँ कुरा निकाल्न चाहनुहुन्छ। तपाईँ यो सोच्नुहुन्छ होला, वा मेरो जीवनमा त केही पनि परिवर्तन हुन सकेको छैन, मेरो जीवनमा त कुनै पनि परिवर्तन आएको छैन। Don't worry, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ नहार्नुहोस्, नथाक्नुहोस्, नहार्नुहोस्। अहिले धेरै कलाकारहरू मृत्युमा प्रवेश गरेका छन्। डेप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसनले उनीहरूलाई घालेको छ। उनीहरूको निम्ति कुनै आशा छैन। किन थाहा छ? ओभर एम्बिसियस भएको कारणले गर्दाखेरि, अरूको वाह वाह चाहने, अरूको के छ भन्दाखेरि अरूको माया चाहने, अरूको फेभर चाहने, अरूले मलाई राम्रो भनिदिएको सुन्न मन पराउने कान विकास भइसकेको छ। अरूको निम्ति केही गरिदिन्छु भन्ने ओठ चाहिँ घट्दै घट्दै गइरहेको छ। अरूको कुरा सुनेर, अरूको माया सुनेर, अरूको वाह वाह सुनेर, अरूको फेभर सुनेर ठुलो बनाउने यो विकासे कानलाई सानो बनाएर अनि त्यसपछि अरूको निम्ति आशिष बोल्ने जिब्रोलाई, अरूको निम्ति समृद्धि बोल्ने जिब्रो, अरूलाई उत्साह दिने जिब्रो, अरूलाई प्रेम गर्ने जिब्रोलाई ठुलो बनाउनु, अरूलाई माया गर्ने हृदयलाई ठुलो बनाउनु आजको आवश्यकता हो। त्यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामीले दुई अध्यायबाट हेर्न सक्यौँ, परमेश्वरले जब काम गर्नुहुन्छ नि, निदाएर पनि, निन्द्रामा पारेर पनि, केही नभएको परिस्थिति जस्तो देखिए तापनि परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई त्यो लेभलमा पुर्याउनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा पुर्याउनुहुन्छ। कहिले पनि हिम्मत नहार्नुहोस्, नथाक्नुहोस्, कहिल्यै पनि आफ्नो जीवनमा गिभ अप नगर्नुहोस्। परमप्रभुबाट तपाईँ सेवा चाहनुहुन्छ भनेदेखि उहाँले सुहाउँदो सेवा दिनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँको निम्ति सुहाउँदो कुरो राखिदिनु भएको छ अनि असल कुरो राखिदिनु भएको छ, कसैले नदेखेको कुरो राखिदिनु भएको छ, कसैले पत्ता लगाउन नसकेको कुरो उहाँले राखिदिनु भएको छ। त्यो कुरो चाहिँ तपाईँभित्रै छ। तपाईँभित्र जब आफैले आफैलाई निहालेर हेर्नुहोस्, तपाईँ यो पृथ्वीको लागि मूल्यवान मान्छे हो, तपाईँ यो पृथ्वीको लागि प्रिसियस मान्छे हो। होला जुकरबर्गले फेसबुकको कारणले नाम राख्यो होला, थोमस एल्भा एडिसनले बत्तीको कारणले नाम राख्यो होला, अनि त्यस पछाडि गएर चाहिने अब्राहम लिङ्कनले राम्रो राजनेता भएर नाम राख्यो होला, बिल्ली ग्रामले राम्रो प्रचार गरेर नाम राख्नुभयो होला, अनि रेनार्ड बङ्कीले राम्रो प्रचार गरेर नाम राख्नुभयो होला। उहाँहरूको विभिन्न प्रकारको आफ्नै आफ्नै नाम होला। एडमन्ड हेलरीले सगरमाथा चढेर नाम राख्नु भएको होला। विभिन्न व्यक्तिहरूले, संसारमा आएका व्यक्तिहरूले आफ्नै आफ्नै कामहरूद्वारा उनीहरूले नाम राखेका छन्। तपाईँमा पनि तपाईँभित्र लुकेको एउटा कुरा छ, जुन कुरो चाहिँ संसारको मिडियाले देख्न सकेको छैन, जुन कुरो संसारको टेलिभिजनले देख्न सकेको छैन। तपाईँको क्यापेबिलिटी म बताउन चाहन्छु, तपाईँको भित्र भएको त्यो जिनलाई बताउन चाहन्छु, जुन कुरो मण्डलीले देख्न सकेको छैन, जुन कुरो चाहिँ तपाईँको सेवकहरूले देख्न सकेको छैन, जुन कुरो तपाईँले आफैले पनि देख्न सक्नुभएको छैन, त्यो कुरो तपाईँभित्र छ। त्यो भित्र भएको कुरो चाहिँ परमप्रभुले आफ्नो समयमा तपाईँबाट निकाल्नु हुनेछ। परमप्रभुले अपरेसन गर्नुहुनेछ। परमप्रभुले तपाईँलाई निन्द्रामा पार्नुहुनेछ। परमप्रभु परमेश्वरले राइट टाइममा तपाईँलाई सुहाउँदो सेवकाई, सुहाउँदो भविष्य, सुहाउँदो मानिसहरू, सुहाउँदो राष्ट्र, सुहाउँदो देश, सुहाउँदो समाज, सुहाउँदो कम्युनिटी तपाईँलाई दिनुहुनेछ र तपाईँको वृद्धिलाई कसैले पनि रोक्ने छैन, तपाईँको आशिषलाई कसैले पनि रोक्ने छैन। परमप्रभु परमेश्वर नभएको कुराबाट बनाउनु हुने परमेश्वर हुनुहुन्छ, शून्यताबाट बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले आदमलाई मस्त निन्द्रामा पारेर हब्बा आदमबाट निकाल्नु भए जस्तै तपाईँबाट पनि परमप्रभुले ठुला ठुला कुरा निकाल्न चाहँदै हुनुहुन्छ। परमप्रभु परमेश्वरलाई आफ्नो जीवन दिनुहोस् र उहाँसँग हिँड्न कहिले नछोड्नुहोस्। God bless you. यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीबाट आउने नयाँ नयाँ भिडियोहरू हेरेर आशिषित र उत्साहित भई अरूलाई पनि सेयर गर्न नभुल्नुहोला। साथसाथै नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला, ताकि अरू अरू भिडियोहरूमा हामी जोडिन सकौँ र झन् धेरै आशिषित हुन सकौँ। God bless you.